Good morning guys, good morning. आमा, गुड मर्निङ भन्नु त।
गुड मर्निङ।
गाइज भन्नुहुन्छ।
गाई त भन्दा गाई भन्नुहुन्छ।
गुड मर्निङ एभ्रिवान, म त माइत आएको छु।
गाई
चितवनमा चाहिँ चिसो छ नि, वेदर यस्तो छ, यस्तो धुस्छ।
चिया सेलायो के चिया सेलायो नि त
हामी चाहिँ हाम्रो आमाको यहाँनिर धन्सारमा, हाम्रो आमाको धन्सारमा हामी चाहिँ घिउ पकाएको हो होइन। हामी चाहिँ घिउ पकाउँदा यहाँ हाम्रो यहाँ आमा
खुल्यो मलाई ए ऊ त्यो घोल्तिर नानीहरूले ए आमा त हजुरले त भैँसी पाले भनेको सधैँभरि दुध पकाउँछ नि त भनेको भाइ किनेको होले आमा म त तपाईँको छोरीको सबै हेर्छु अरे।
सबैले देखेछ। या आमा को होला आमा त्यस्तो मलाई माया गर्ने।
कल्पनाको घर उताको नानी हो,
अब हामी चाहिँ यसरी यो चाहिँ घिउ हो, हाम्रो आमाको घिउ, यति धेरै घिउ
कालो भयो नि त अब त
अब भने भयो आमा है। अब यति यति
त्यो त फालिदियो
यो चाहिँ हामी चाहिँ यत्रो घिउ बनाउँछ क्या, तर यो घिउ
सक्नै सक्दैन। उहिलेको उहिले आचेको ल म दुध लिएर आउँछ है,
हाम्रो आमाले चाहिँ पचाउनु सक्दैन अरे, हामी चाहिँ धेरै खाँदैन, अलिअलि। ल हाम्रो आमा चाहिँ दुध लिएर आउँछ अरे। हामी चाहिँ अन्डा र चाउचाउ खाइसक्यौँ छोरी।
पाक्यो भने उतारिदिन्छु आज सुक्छ। ल
सुक्यो भने तँलाई न मलाई है आमा,
तालै न मलाई, ल तालै न मलाई
तँलाई न मलाई। आमा हाम्रो घर के यो गाइज, हाम्रो गोठा, हाम्रो आमा र मेरो। हाम्रो आमाले यति धेरै दुध हाल्यो होइन, अनि पिँधमा दुध लाग्यो अरे, अनि बाल्टिन पनि पखालेर हाल्नु भएको क्या। अनि यत्रो भने किन नहाल्ने अरे होइन। अब हामी चाहिँ यसरी
ल
यस्तो गरेर हामी चाहिँ अब फेरि दुध पकाउने हो। चितवनमा चाहिँ आगो छोड्नै मन नलाग्ने, हाम्रो त फेरि दाउरा पनि टन्नै छ हाम्रो आमाको। यो घरमा हाम्रो आमा मात्र हो नि त बस्ने यही आमा
के हुन्छ छोराछोरीलाई समातिराखेर भएन,
भएन अरे।
उडेर गइसके।
अनि यो साइकल अझै डोडाउँछ कि डोडाउँदैन तपाईँले?
डोराउँछु नि तेल पेल्न जाँदा निर्मला
चलाउनु मात्रै नजानेको आमा, म त त्यही डोडाउनु नि अहिले नसकेर हो नि त। छ्या, हाम्रो आमाले साइकल डोडाउँछ अरे,
खुट्टा अलि यता टाढो राख्नुहोस् क्या,
खुट्टा टाढो राख्नुपर्छ अरे हाम्रो आमाले चाहिँ। अब घिउ ल है एमिका, घिउ आयो घिउ
यो नानीलाई पठाइदिन्छु नि,
नानीलाई पठाइदिन्छ अरे घिउ हाम्रो आमाले।
बाबु र नानीलाई
ल है आइस र एमिका,
कालो बनाइदिए।
कस्तो बास्ना आएको आमा। गाईको भन्दा घिउ त भैँसीकै मिठो हो क्या आमा।
माइजूलाई भयो भने फेरि बनाइदियो भनौँ, दिदीले पनि भने नि है।
दिदीले नि भनेको त उसले त कताको
धने मामाको झन् कति मिठो छ अरे के गाउँमा, धने मामालाई झार्दै बनाएको थियो कि होला स्वभावलाई त
अच्छा मामु घरतिरको त घाँस खाएको हुन्छ वनको।
5 माना भनिदियो भने दिदीले त बरु कहिले
फोन गरेर गयो अन्त उनीहरू त रहेछ भने ल्याइदिन्छ। ए कति लाइन हुन्छ अरे मिना दिदीले भनेको, उनीहरूको त कति लाइन हुन्छ अरे, मिना दिदीहरूले ल्याउने हो अरे तपाईँबाट। हो र आमा?
नानी मैले भर्खरै हो होइन, खुट्टा पार्न जाउँला भन्थ्यो बिर्सेछ।
आमा चाहिँ घिउ हाल्दैछ गाइज। यो घिउ चाहिँ यस्तो छ नि भने बिलाउने। हाम्रो कान्छी पनि आउनुभयो, यता आउनुहुन्छ
भन्नुभयो त अब म बसेकोमा बिमला बस, म अर्को जाउँ
आउनु बस के। हाम्रो कान्छी पनि आउनु भएको हाम्रो आमाको गोठमा।
एक माना जति
हाम्रो आमा र म त बारपाकतिरको गोठमा जस्तै भयो।
गोरे गोरे फिल्ममा गोरे होइन, 3 फेराको हो, अब सबै पक्छ
एकपल्ट पार्दाखेरिको हो कति हुन्छ त?
आमाले भनेको अहिले 2800को दुध अरे कान्छीमा। है आमा, 2800को दुधमा हाम्रो आमाले 1.5 माना छ कान्छीमा घिउ है, 1.5 माना छ कान्छीमा
सोह्र बजेबाट मैले 2 लिटर ल्याउनु घिउ बनाउला भनेर
2800को दुधमा। खै आमा तपाईँकोमा जाली निकाल त, के साह्रो तर्कायो त घाम गयो मोसो खाला क्या। आमा जाली निकाल त ल।
यसो नगर्दाखेरि ना
अब यो त झन्डै 2 माना 1.5 मानै छ आमा।
डेढ माना त
2800को दुधमा रे आची मान्छेले एक माना
दुई माना आयो भने त 2000 त आइहाल्यो।
दुध पनि पोहोर खेलेर खा।
अनि
हामीले दुध गाई पोहोर खेलेर हामी त आथु टु के साह्रो घोडा।
त्यही भएर मैले नि 2 लिटर ल्याउने भनेको, अरू दुधै नखाने भएर।
आज चाहिँ मैले अच्छा यो त
यो यस्तो रहेछ कान्छीमा, मान्छेले त एक मानाले पनि कस्तो घिउ निकाल्छ अरे।
त्यही भएर माई बुबुनीको छोरी माइले अरे के खायो त
कसरी आयो फ्रिजमा?
तिनीहरूलाई 1 लिटर ल्याएर घिउ बेच्ने त्यही त।
त्यस्तो होइन आमा,
अच्छा, 1 लिटर रे जति पनि खुवाउँ रे, तातो नचलाए बर्छ नि।
फ्रिज नचलाउने, फ्रिजमा फक्क राख्ने,
मैले आजकल फ्रिजमा राखेको छैन नि त, उठाएर अलि सेलाएपछि अन्त देउचीमा
फ्रिजमा राख्ने। हाम्रो आमाले घिउ बनाउने तरिका फ्रिजमा राख्ने अरे। गाइस, चक्लेट खाने हो नि? अरे मेरो आमालाई जिउ गरेर दिन्थ्यो भने। हजुर, म चक्लेट हेरेर आउँछु ल। ल उता हिँड, बाहिर म दिन्छु ल। हो कि होइन? चक्लेट हो। बाबुको स्कुल छ कि छैन? ए कुन चाहिँ खाने हजुर? प्रतिमान ऊ परबललाई नि हो, अझ के अरे पर्जोललाई है। लुस्यो खलाबा चुम जुराबा पाएर आमा पनि खिउरा छ्याप्पै परे तुइ भाइ खलाबा बहु दिए मिसो मिसो।
ए चले खस्यो, बिस्तारै हिँड्न बिस्तारै।
कागज हो त्यो त, कागज मात्रै हो,
होइन होइन,
कान्छीलाई नि होइन अरे।
खोइ कान्छीलाई त भयो होला।
अब यस्तो हुन्छ जिन्दगीमा, बिहा गऱ्यो नयाँ नयाँ दम्पति जीवनको हार्दिक शुभकामना भनेर शुभकामना दिन्छ है। त्यसको त त्यो दिनबाट त सुरु भयो नि त। अब हो कि होइन ल भन्नु त? सासू रिझाउनु पर्यो, ससुरा रिझाउनु पर्यो, नन्दा आमाजूसँग मिल्न पर्यो, जेठानी देउरानीसँग मिल्नु पर्यो, छरछिमेकीले ढिलो उठे ढिलो उठ्यो भन्छ, चाँडै उठे चाँडै उठ्छ अरे भन्छ। ए खानु लगाएको कुरा खाइन भन्दा त्यसको मुख त मिठा छ अरे भनेर कुरा काट्छ। अब त्यही कुरा फेरि आफ्नो छोरीले गरेको चाहिँ देख्दैन के बाउआमाले। त्यही कुरा बुहारीले गर्यो भने त मिठो मिठो मात्रै खोज्छ, यस्तो छ उस्तो छ भन्छ होइन। छोरी र बुहारीको फरक के। अनि त्यसपछि जिन्दगीमा नानी पायो, ल नानी बोक्यो पसेनै भन्छ, बच्चा पायो, ए तँ फेरि हो भन्छ फेरि। अनि बच्चा पायो, त्यो कष्ट त भिन्न छँदैछ, बच्चा पायो, फेरि त्यो बच्चालाई 1 वर्ष र 2 वर्ष गर्नु पर्यो, फेरि बल्ल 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 हुर्क्यो, फेरि पढाउनु पर्यो। यामा एबिसी र कख चिनाउँदाखेरि टाउको दुख्छ फेरि। फेरि अलिअलि ठुलो हुँदै गयो, फेरि लौ कता लडेर आउँछ, फेरि कतै हानेर आउँछ, फेरि कतै पिटाइ खाएर आउँछ, फेरि वाक्कै गराउने खाइरहने गराउने, फेरि विदेश पठाउने भयो, लौ गरेँ गरेन, लौ खान पाएँ कि पाइनँ। जिन्दगी त त्यस्तै रहेछ कान्छामा। ए मेरो मात्र होइन, सबैको त्यही हो हे कान्छामा, सबैको।
सबैको
त्यही भएर मान्छेले पिर छैन भन्ने चाहिँ हुन्न रहेछ, पिर चाहिँ सबैलाई नै हुन्छ। अनि कोहीले खान पाइरह, लाउन पाइरह, तर पनि त्यो मन पिर चाहिँ सबैको हुन्छ क्या।
त्यो देउचीको पानी यसमा हालेर त्यो देउचीको त पाखा लगाइदिए भाइ, यस्तोमा कसले भुट्छ, यस्तोमा धुने हो पहिला।
अब त्यहाँ भात खाने होइन, यहाँमा हराउने घिउ लागेको कुरो त फालिदिनु लागेको थिएँ।
दुई जान लाग्यो खानु हुन्थ्यो भनेको मैले बिहान होइन, जम्मै छ्याले कुही गएछ पार्छ।
किन टिपिदिएको त?
राजमा रे हाम्रो आमाको राजमा
त्यो एउटा दुईवटा फाल्छु।
यता उता हुँदै जाने फेरि। आमा छेमा दुध त झन्दै जाने भाइ। कान्छामा आगो तानिदिनुपर्छ क्या, दुध त गयो नि त। कान्छामा आगो तानिदिने त, दुध त गइजान्छ फेरि भोक्कै। भातै दिन्छ अरे ले, तरकारी पनि दिन्छ कता राम्रो अहिले। हँ भालेको खानेकुरा त्यही छ होला आमा।
यसमा त डाडुले त तातो पानी किन फालेको, के फालेको?
के मोसो बसेछ आमा।
त्यो तातो डाडुले त म कुखुरालाई दिने कि।
ल त घिउ र भात पो तिमीलाई हाम्रो त कुखुरालाई त।
ल भाइ।
आमाको तोरी उखाल्न त उखाल्यो, आधा त उखालिसकेछ खेतमा मैले। यहाँबाट छ घाम लाग्यो बल्ल। छ साग कान्छामाले त तोरी नै जम्मा गरिसक्नुभयो होइन। कान्छामा ऊ यहाँ छ। अनि कान्छामाको काउली फ्लावर भाँचेर नै खाइसकेछ। कान्छामाको काउली टिङ टिङ केराउ तरकारी यत्रो जम्मा गरिदिएछ बाउले त। म त निन्द्रा पो आएछ नि। साग यति धेरै छ। चाहिँ यस्तो भयो होइन, म चाहिँ ज्वरो आयो।
कति धेरै उखालेँ मैले। त्यो काँचै छ के बाबु, त्यो लुकेर छ, पाक्यो, त्यति उखाल्नु त भयो।
यहाँ त पाक्दैन मा।
यति त गर्ने। किन मा झन् पाक्ने
हाम्रो चितवनमा थ्रेसर लाउने यसरी फेरि हाम्रो आमाको चाहिँ यता उखाल्दैछ। बारीभरि किसानहरू छ। बाबु पायो पायो। तोरी। हाम्रो भाइ बुहारीहरू तोरी थ्रेसर लाउँदैछ गाइस। हाम्रो भाइ मम्मीले हुन्छ आका काम गरे। तर मेरो आमा पनि। सक्नै लाग्यो हामीले, कान्छामाको थ्रेसर लगाइसक्यो, हाम्रो आमाको उखाल्न सक्नै लाग्यो। अब यति आमा यसरी। यसरी उखालेको।
ए बाबु, कसले के भन्यो रे?
यस्तो रुगा लागेको जस्तो भएको होइन, अनि ज्वरो आएको जस्तो। फले आमा र अब हामीले सक्न लाग्यो। यति त छ, यति छ। यो उखाल्ने चाहिँ यसरी चाहिँ सजिलो हुन्छ कि अन्त। यसरी। कसले बाबु चक्लेट खाने हो? किन रिसाएको? किन रिसाएको कान्छा? कान्छा भन्दै किन रिसाएको होला? फुपू भिडियो नबनाइदिने? आऊ लौ त, फुपू भिडियो बनाइदेऊ छिटो। फुपू चक्लेट दिन्छु। नो नो भनी नो, म अहिले परजोरलाई दिन्छु। चुरी कुरी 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 मैले अब भिडियो बनाइदिएको। अच्छा, एक मुरी बोकिदिने रहेछ नि त।
कहाँ त भुत्तुकै हुन्छ नि त। किन एउटै थैलो बनाएको, दुईटा नबनाएर भनेको?
भदैनी पो आइ त। गाइस, हामी त आज त अलि ठिक भएको छ क्या म। अनि हामी त आज त यसरी यो मेरो आमाको बारी हो है। अनि चितवनमा चाहिँ आज एकचोटि पनि घाम लागेको छैन, एकचोटि पनि लागेको छैन। यो चाहिँ हाम्रो आमाको सागबारीमा यस्तो राम्ररी, आमै आमै आमै, कस्तो राम्रो है। हाम्रो आमा चाहिँ त्यता हुनुहुन्छ, यस्तो भएको छ। अनि हामी चाहिँ यसरी बारीमा आमाले आलु पनि खन्ने हो भन्नुहुन्छ, पानी पऱ्यो भने आलु बिग्रिन्छ अरे, आलु पनि खन्ने हो अरे। अनि सागहरू हामी चाहिँ यसरी बारी बारी हिँड्दैछौँ आमा छोरी। आमा चाहिँ अब गुन्द्रुक कति धेरै गुन्द्रुक बनाउनु भएको छ, कति राम्रो आमाले बनाएको गुन्द्रुक है, मैले बनाएको गुन्द्रुक त कस्तो कस्तो। मेरो आमाले घाँस काटे चाहिँ साग काटे भाइ। आमा मेरो गुन्द्रुक त किन त फेरि त्यस्तो पहेँलो नभएको भइन, त्यो भएकै छैन के। घाँस काटेको झैँ काटे आमा। ए आमा, घारीमा भयो भने ऊ घारीको नि हो आमा, ऊ त्यहाँहरूको फेत्तामा।
म त अलिअलि व्यस्त छ। होइन, पानी हाल्न कति दिन भयो?
ए हाम्रो आमा चाहिँ साग चाहिँ यस्तरी अब हामीले चाहिँ गुन्द्रुक बनाउने हो अरे। कस्तो जाडो छ दिन। यो चाहिँ हाम्रो साग। घाँस काटे चाहिँ यसरी फुत्त पाल्नुपर्छ। यस्तै साग मेरो पनि काठमाडौँमा ठुल्ठुलो साग भइरहेको थियो। अब चाहिँ साग निख्रेको अरे हाम्रो आमाले धेरै गुन्द्रुक बनाइसक्नु भयो अरे। काठमाडौँ त कति धेरै लग्यो। तोरी उठाउनु पर्ने आमा, पानी पो पर्छ क्या है आमा। पानी पऱ्यो भने के गर्ने हाम्रो तोरी? लपु यो त रसिलो। अस्ति तपाईँले पठाइदिएको त कति गुलियो नि त आमा मुला त। आमा कति गर्नुको रसिलो छ।
धेरै रुखा होइन, एउटा पोको छरेको कता कता गयो कता यो त बडो छ कि अलिअलि पानी।
यस्तो काम गर्नुहुन्छ क्या मेरो आमा। के हो मुला? चिसोमा त धेरै
यहाँ थियो के अरे, त्यही उखालेर पठाइदिउँ।
यस्तो छ अरे बिचरा। हाम्रो आमाको केरा पनि पाक्ने बेला भएको। अहिले त कति धेरै केरा खायो माइतको। यो हाम्रो आमाको दरबार के के पो छ त्यो भित्र। यहाँ कान्छा बाबाको दरबार, हाम्रो कान्छा बाबाको मेसिन राख्ने घर। हाम्रो आमाको लिचीको रुख यति ठुलो छ, कति फल छ। आमा तोरी उठाउने त तिल तोरी पानी पो पर्छ कि जस्तै लाग्यो। सर्री पानी उठाऊँ है।
उठाउने हो।
बरु आलु
यो पुऱ्याएर बोरा लिएर आउनु काटेर
भोलि खन्ने आमा। म पुऱ्याउँछु नि त, कहाँ ल्याइदिने हो घरमा?
तल मलाई र ऊ त्यो मसिदाले ओछ्याएर राख्ने हो कि।
फिजाइदिने
अँ, यता त्यो गुन्द्रुक त भित्रपट्टि छ, कतापट्टि छ त्यो गुन्द्रुक नभएकोपट्टि मसिदाने ओछ्याएर अनि लिएर आइज है, फेरि एक बानो फेरि हुन्छ कि के भने।
न। ल यसरी समाउ है, भइरह यसरी मात्रै समातिर होला, केही गर्नु पर्दैन है। यता देखाइदेऊ मलाई। अनि मैले चाहिँ यहाँनिर आमामा गर्नु पो रहेछ त।
गोरु हुन्छ नि त।
यो चाहिँ हाम्रो आमाको देखेँ मलाई, यो चाहिँ हाम्रो आमाको साग गुन्द्रुक बनाउने, अनि गुन्द्रुक चाहिँ हामी ल्याएर खाने हो। गुन्द्रुकको जाने ठाउँ चाहिँ दुबई हो है आमा। ल म गएँ, म घरमा भौताएर आइहाल्छु।
ल
रातोमा छोइदेऊ आमा,
छोइदिउँ, भ्यायो।
रातोमा छोइदिनु भयो।
तिन चार सक्दैन।
फागुनतिर चाहिँ चैततिर चाहिँ कहाँ पाइ हुन्छ यो साग। त्यो बेला फेरि हुँदै नहुने रे। अहिले चाहिँ कस्तो चिसोमा
उता पछाडि उता भित्र 15-20 वटा बाँस।
हामी तिल तोरी उठाउने हो आज। हामी चाहिँ मलाई त घरिघरि तिल मात्रै भन्न आइरह्यो। हा हा भन्नुपर्छ। उठ्छ नि। हाम्रो आमाको काम कति बारीमा। गाइस, म त माइतमा हो नि त, म त माइतमा हो। हिजो चाहिँ आमासँग इन्डिया गएँ, इन्डियाबाट घुमेर पनि आएँ। तर मलाई ज्वरो आएको थियो नि त, अनि त्यहाँबाट मैले केही भिडियो बनाइनँ। मलाई कस्तो सन्चो थिएन हिजो। आज त म अलिकति फ्रेस भएको छु है, नुहाइधुवाइ गरेँ। अनि आज त ज्वरो पनि छैन, खोकी चाहिँ थोरै छ। माइतमा आएको है, कस्तो रमाइलो लाग्छ नि त माइतमा आउँदा त। यहाँबाट आमा छोरी यसरी हाम्रो आमा चाहिँ काम मात्रै गरे गरे गर्छ, एकछिन पनि बस्दैन। साँच्चीकै भन्नुपर्दा चाहिँ मेरो आमा 24 घन्टामा 8 घन्टा चाहिँ सुत्नुहुन्छ होला। 8 घन्टा नि पनि 10, 11, 12, 1, 2, 3, 4, 7 घन्टा रहेछ। 4 बजी त मेरो आमा उठिहाल्नुहुन्छ, भजन बजाएर सुत्न दिए त के। यसरी अमेरिकामा के भइरहेको भन्ने कुरा हाम्रो आमालाई थाहा हुन्छ। जुन देशको पनि समाचार हेरिदिएर आमाले आइरहनु सबै देशको कुन नेता के हो भन्ने कुरा सबै थाहा फेरि गयो भाइ। यस्तो काम गर्नुहुन्छ कि बस्दै बस्दैन भने बिचरा के गर्ने, बस्न हुन्न अरे, अल्छी गऱ्यो भने राम्रो हुन्न अरे, सङ्केत राम्रो होइन अरे अल्छी भएको हाम्रो आमाले भन्नुभएको। हेर, यो चाहिँ हाम्रो कान्छा बाबुको दुईवटा खसी बाँध्ने ठाउँ यस्तो पनि त। हाम्रो आमाको किचनमा के के हो के के हो, खौली फलहरू पनि मैले यत्तिकै राखेको छु है। आज त सुन्तला त हामी त कति खानै सकेन। गाइस, अहिले नेपालमा सुन्तला खाने बेला हो, असाध्यै गुलियो छ यी सुन्तला, तर खान सकेको छैन। र परवल पर्जोल चाहिँ स्कुलबाट आयो। ए, कति क्लासमा रे बाबु? हाँ, छमा हो? आमामा, यो त छमा गइसकेको छ त, अब सातमा जान्छ। ल, यहाँ हाम्रो आमाले अब यसरी साग गुन्द्रुकको लागि चितवनमा चाहिँ घाम लाग्ला भन्दा पानी पर्नै लाग्छ। आमाले यत्रो साग गुन्द्रुक त आमा त डाला डालै डाला डालै गुन्द्रुक चाहिँ यस्तो बनाएर अब हामी तोरी उठाउन जाने भनेको पानी पो पर्न लाग्यो। आमा, मेरो आमाको पिनालु त्यो चाहिँ गुन्द्रुक है। आमा कति राम्रो हो नि त यो गुन्द्रुक त। आमा नदिनु न अर्कालाई, यो ज्वाइँहरूले मनपर्छ कि म बनाएर पठाइदिन्छु भाइ र ज्वाइँलाई। आमा कस्तो राम्रो गुन्द्रुक बनाउनुहुन्छ कि पहेँलो गरेर सुकाएर। हाम्रो आमाको खेतीपाती यस्तो हुन्छ गाइस। अनि कहाँ हाम्रो आमा यताउता गएर बस्न सक्ने, एकछिन बस्नुहुन्न।
ठुङ्गा आउँछ कि यहीँ छोडेर आउँछ। हेर्न यत्रो गेडा सटिया मकै हो कि।
यो चाहिँ लोकल हो।
यसै फुल राख्दैन, रुख नआएको नि त हाम्रो। फेरि त्यो कुसुमको आमातिर गएर माया ल्याएर राखेको।
ए आचा आचा, कस्तो ए भनेको त बर्लङ्ग पल्टेको। उठ्यो उठ्यो उठ्यो। आम्बो मेरो भदाइ, मेरो कान्छालाई कस्तो होला त नि। भौदिन त खलो किन उचार जेलिया हो छेनारा। खो छाइ खो कता गएको त नि? अँ भन्दै अँ अहिले एकछिनमा दिन्छु ल, तोरी उखालेर आएर दिन्छु ल। हस्, त्यहाँमा टक टक खायो त हौ। अँ बाबुको दिन्छ ल।
हस् भन। ल ल ल।
कहाँ गऱ्यो है?
यत्तिकै राम्रो काम चाहिँ।
उन्ताला ल्यायो हुन्थ्यो नि, उन्ताला।
फुपू त गयो है, फुपू गयो ल, फुपू गयो है, बाई। बेबी नि आउने हो, बेबी नआऊ, आउने कान्छा। फुपू अहिले बाबुलाई चक्लेट दिन्छु ल। दौडियो प्रतिमानको छोरा। ऊ उता तोरी उठाउने रे क्या आमाले। हामी चाहिँ तोरी उठाउन गयौँ। ऊ त्यो सुतिरहेको हो क्या? हो त्यो हो। तोरी छ अरे त्यसले धरी।
बाबुको तोरी त तलमा पुग्यो।
आमा खली हिउँयो तोरीहरू कसरी हेरेको तोरी, त्यता पो हो तोरी भनेछ त्यसले।
उता आमाको त उता, बाबुको यता।
हामी चाहिँ अब तोरी उखालेर अनि उखालिसकेको उठाएर पोका पारेर राख्न पर्यो। दिन त पानी पर्ला जस्तो भयो, यता चाहिँ अलि सुक्यो होइन। यस्तरी तोरी चाहिँ हाम्रो आमाको तोरी यस्तो चाला हुने देखिन्छ होला। हाम्रो आमा आमा हो।
भिड छ नि त बाबु।
होइन, यता ल्याउने क्या आमा, यहाँ ल्याउने हो। हो यहाँ ल्याउने, यहाँ ल्याउने, यहीँबाट पोको।
हाल्यो भने उखाल्नु आत्मीय बाबु
छिन्दरी जहाँ छ त्यहीँ नजाऊ कान्छा। आमामै जहाँ छिन्दरी छ त्यहीँ घुम्मै गयो।
त्यहाँ नै यहाँ झन् कति धेरै छ।
बाबु यता हुलाउ न, त्यसो त कपडैभरि गयो।
टाँस्यो
उसले पनि च्यातेको अरे के।
सिँचारी फाल्ने हो बाबु।
यहाँ गर्ने आमा, यहाँ अब हामी यहाँ उखालेर जम्मा पार्ने हो। प्रतिमानको छोरा हो यो सानो, उखालेको रे तोरी उखालेको।
पार्नु
ओहो ल आमालाई देऊ।
यो नि उखाल,
ओहो बाबुले तोरी उखालेको।
अर्को नि उखाल, यता यो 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 भयो भयो। अब ऊ त्यहाँ नि छ अलिकति, अहिले उखाल्यो है। अब यहाँ काम गर्नु
त्यहाँनिर ल उखालेर ल्याऊ, जाऊ जाऊ उखालेर ल्याऊ। अर्को पनि छ अरे आमा।
त्यहाँ नि छ।
हेरे
आमा मेरो बाबु त बलमा है है उता नि, उता नि, उता नि, उता नि,
मेरो पालो है आमा।
अर्को नि, ऊ त्यो नि, यो हो नि त यो। नले त 11,000 ल कुटिदियो त। म त्यसमा बस्छ त।
मेरो आमाको साथी प्रतिमानको सानो छोरा। हामी चाहिँ अब यसरी तोरी चाहिँ यहाँ जम्मा पारेर राख्ने हो। दिन चाहिँ पानी पर्ला जस्तो भयो। आमा उतै लैजाने।
बोरामा हाल, ए बोरामा हाल्दै पोको पार्दै ल्याएर सजिलो हुन्छ कि। ए लुगाले माथिबाट बरु च्याप कपडामा टाँसिन्न।
बाबु
हजुर भन्नु न।
बाबु
हजुर।
अब के प्रतिमान खै,
तोरी
प्रतिमान खै? या हो, यही पाराले यो प्रतिले तोरीको मुन्टामा टेक्यो भने बर्बाद।
ए बाबु तोरीमा नटेक।
यता आऊ, यता यता आऊ त। यता आऊ, फुपूतिर आऊ, फुपूतिर आऊ भन्छ।
देख्नुहुन्न नि कान्छा। हो कता गयो? कता गयो बाबु?
तोरीको झुस लाग्छ क्या लुगामा, थैलोले माथिबाट।
सोरर भने आमा।
गयो कति गयो गयो उता त झन्। उता गएर त उता।
म यता आएपछि यता।
आच्छा गरेको थियो अघि त। अन्त मान्छेलाई मात्रै हेरिरहेको।
ओके। टुङ्गा रातोमा छुनु नि त।
ओके पोके। बोल्नु छ।
सोररै भने आमा, त्यसले त घाँस उखाले नि त बाबु। घाँस हो।
बाबु बाख्रा खान्छ भने तेरो बाख्रा छ नि ठाउँ यहीँ हो मेरो बारीमा।
है है सुहायो खोइ यता आइज नि त, गर नि त गर। लौ न लौ ए लौ न, सुहायो भने कति पेटी पेटी भएको त। पर्ख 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 न, यहाँ गर्ने हो। ल गर त नि गर, ल गर। कसरी गर्ने हो? यसरी गर्ने हो? उता फर्की, उता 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 फर्काइ। कस्तो होला सुहाएछ क्या आमा, सुहायो मेरो भनेर त विपद। आया त्यति भएर त भइहाल्यो नि त। म चाहिँ घरमा आएको थिएँ, सुन्तला लिएर आउँदैछु। दिन चाहिँ यस्तो जाडो छ। ओहो
एम्बुलेन्स गएको त के हो उही भनेको।
यहाँ तँलाई सबै थाहा। एम्बुलेन्स हो कि के हो? दमकल हो कि लमकल हो? कता के हो फेरि? हामी चाहिँ अब तोरी उखाल्न। के हो यो? यहाँ सुन्तला लिन। ओइ बाबु खाने हो र मनपर्छ? सबैभन्दा सानो तिमीलाई हो यो सानो। आमा यो सानो भनेर त ठुलो पो समात्यो त आमा। नो नो नो, त्यही हो तिमीलाई ठिक्कको। आमा यसले त सानो भनेर त ठुलो समातेको है। उसको आमालाई दिनु ल ल जाऊ। बिचरा आमा कस्तो माया गर्दैछ नि त आमै। हे यो फुपूलाई।
है।
अँ ल ल अँ ल ल ल ल ल आमै कति जाति रहेछ मेरो भदाइ। ल बस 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 बस।
यहाँ बस।
यस्तो छ त बच्चाहरू। त्यो फुपूको हो यो, बेबीको हो रे, त्यो बेबीको हो रे। अनि यो ल आमालाई नि बस्नु भन नि त, आमा बस्नु भन, बस्नुहोस् भन। आमा खोलिदिनु, आमालाई बस्नु भन न। आमा आऊ भन, आमा आऊ भन, आमा आमा आऊ भन न। ए ए ए ए धन्दै लोटेको। ए ए टाङ उठ, आँखामा धुलो पस्छ र। आमा बाबु यता आइज। कता खोइ पस्यो खोइ लौ न, खोइ यता कान्छ। लाउ न लाउ, म फुपू खोलिदिन्छु ल। आमालाई आमालाई खोलिदिन्छु भन न, आमा खोलिदिन्छु भन आमालाई। खोलिदिनु है बाबु। उसुर गएर आयो। अब नमातिउनु त लड्छ कि।
अङ्कलले पानी हाल।
हाँ?
न हात कस्तो छ?
कस्तो हुने हात त कहिले भुइँमा टेके खबर कहिले मुखमा
हात कस्तो छ बाबु? हात
छिन्दारी देखेँ कि त्यसले अघि नैको घारीको हो कि। आमा हेर्नु न अलिकति। अहिले मम्मीले टिपिदिन्छ, केही हुन्न। मम्मी पाइया गर्छ। छैन अँ भने त छैन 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 भयो ल खाऊ।
हात पुछ यता नि रहेछ नि त।
के हो त्यो? छिन्दारी हो छिन्दारी। अँ
ल भयो, ल खाऊ। हात पुछ।
बुझिस अरे के किरा हो अरे क्या आमा? होइन बाबु, किरा काँडा हो।
तैँले हामीलाई कहाँ गर्न दिएन।
ल खाऊ खाऊ खाऊ, छिटो ढिलो भयो।
म त यहाँ राखिदिन्छ।
मेरो आमाको साथी भयो। ल खाऊ खाऊ खाऊ, अब भयो। छैन। अर्को पनि छ।
ए बाबु नारायण, पानी चलाएको। ल ल।
नारायणले पानी लगाउनु लाग्यो, मकै छर्नु ठिक।
एउटा छ छैन।
चिन्ताई मरै त तारी छिन्दारी ल्यामा छैन क्या, अब त सकियो। ए ल उठ त, म हेर्छु। उठ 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 उठ। खै छैन। म मरिम त ल तारी म त आमा चाहिँ आमोरै। ल खाऊ खाऊ खाऊ, ल भयो, ल अब छैन, सकियो क्या, खाऊ। तेरिका, ल छैन, ल सकियो, ल झालो, ल खाऊ खाऊ, भयो, ल खाऊ।
आऊ यता।
मैसी।
यहाँ सुकेको जति जम्मा गरिदिउँ भनेर क्या नानी।
बाबा बाबा आमा
छोपिराख्छु।
ल खाऊ।
उई
छ रातो छ, छड्के नगर नि त, सिधा गर नि त। तपाईँतिर आमालाई सिधा सुन्तला। अनि अहिले चाहिँ माघ महिना, नारायणले सुटिङ चलेको क्या हाम्रो आमा छोरी। अनि सुन्तला होइन बाबु?
यता यी तिम्रो यी।
लाउ कि लाउ लाउ।
सुन्तला।
ए यो होइन रे ले, यसको यो हो यो त भनेर हामी चाहिँ अब यो सुन्तला खान लाग्यो। जाडो छ दिन त। कति गुलियो।
भयो भयो कि भएन? रातो छ छैन अहिले।
मिठो रहेछ बाबु, खाऊ।
ल यो कति गुलियो रहेछ। ल गुलियो फेरि पाएँ त्यसको बाबु नानी फाले।
ओ आन्टी नमस्कार है, सन्चै हुनुहुन्छ न? क्या त नि अब
यो जम्मा गर्नु पर्यो भनेर।
खानु न बदाम के खानु, हामी त खोकेर कस्तो भयो।
यति तिनवटा घेरा ल्याएको थियो।
यति ल्याएको थियो, ए तिनवटा घेरा ल्याएको थियो रे, अनि तिनजना थियो, तिनवटा घेरा ल्याएको, हामीले तिनवटा घेरा ल्याएको भयो रे। बदाम खाने भयो खाऊ, म त खोकेँ आमा नखाने।
मलाई नि
खानु न, उसले भुटेको अरे क्या बारीको। खोकेर यहाँ हामी त उद्दुम भए, हाम्रो आमाजनाले खोक्यो भने पानी पर्ला जस्तो भयो। हामी चाहिँ यसरी तोरी चाहिँ उठाएर छोपेर राख्यौँ। यो चाहिँ अलि हरियो हरियो भएर हामीले उठाएनौँ। हाम्रो आमा अझै पनि के के गर्दै हो गर्दै हो नि। आन्टी पनि बिचरा तोरी काट्दैछ। पानी पर्ला जस्तो छ चितवनको वेदर। आमा कस्तो चिसो हावा चलेछ। खै यो तोरी आज पानी नपरे हुन्थ्यो क्यारे त। यहाँ सबै यस्तो भइरहेछ, अब पानी पऱ्यो भने सबै झर्छ। यसलाई चाहिँ चिसो भने काँचै छ भनेर हामीले पोको पारेन। खै तिरपाल पनि यसरी छोप्न त छोप्या छ। यस्तो सबैजना कुटिहालौँ भन्दा नि मानेन। ओ त्यहाँ कुट्दिने नारायण भाइ छ। गाइज पानी पर्न लाग्यो, पानी पर्न लाग्यो होइन। अब चाहिँ हामी घरतिर जानुपर्छ होला। पानी पर्न लाग्यो। आमा घरतिर जाने कुरै गर्दैनन् बारीमा आएपछि। म चाहिँ जान लाग्यो गाइज। जामै आमा, के काम हौ? अब चाहिँ जानुपर्छ किनभने पानी सुइलो जस्तो जस्तो चाहिँ भए पर्छ कि पर्दैन कुनी। हो, कान्छी आमाको टिकटक फर्स्ट भइसक्यो भाइ। हुम्लाको टिकटक देखाइदिइहाल्यो। कान्छी पनि एक नम्बर भएर टिकटकमा यहाँनिर आन्टीले भन्दैछ।